विशेष गरी आजको यो हाम्रो भाषा दिवस है, मान्यता दिवसको उपलक्ष्यमा जुन चाहिँ हाम्रो नयाँ पार्टी निर्माण समितिले एउटा हाम्रो दीर्घकालीनदेखिको माग है, गोर्खाल्यान्डको माग लिएर एउटा र्याली गर्नुभएको छ। र हाम्रो आइजिएफको विगतमा नै हामीले भनिसकेको छौँ कि जसले पनि गोर्खाल्यान्डको मुद्दा उठाउँछ है, उहाँको साइडमा हामी खडा भएको हुन्छौँ है। र त्यही भन्न चाहन्छु, आइजिएफ आज यो र्याली किन आयो भन्दामा है, एउटा व्यक्ति विरुद्ध, एउटा दल विरुद्ध यहाँ भेला हुनु आएको होइन आइजिएफ है। यो हाम्रो एउटा केवल जुन चाहिँ गोर्खाल्यान्डको एउटा आवाज छ त्यसलाई बलियो बनाउनुको लागि आएको है। र अब गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो। हेर्नुहोस्, यहाँ भावुक भएर कोही पनि आएको छैन। इतिहास पल्टाएर हेर्नुपर्छ, संविधान पल्टाएर हेर्नुपर्छ। हाम्रो माग हो र हाम्रो राइट हो, यो हाम्रो डिमान्ड हो, हामीले प्राप्त गर्नैपर्छ भन्ने एउटा मागले चाहिँ हामी आजको दिनमा नयाँ पार्टी निर्माण समितिले जुन चाहिँ एउटा र्याली अर्गनाइज, त्यसमा हामी सहभागी बन्न आएको। र होला यहाँनिर धेरै मतभेद, पार्टी होला, आफ्नो प्रिन्सिपल्स होला है, तर यहाँबाट म त्यही भन्न चाहन्छु मेरो मिरिक आइजिएफको तर्फबाट है, पार्टीको सिद्धान्त भन्दा है जाति, माटो र जनता चाहिँ सर्वोपरि हुनुपर्छ। अब माग गर्ने समय आयो है, यसरी प्रेसर दिने है, एउटा यो सिम्बोलिक हो यो सरकारलाई कि हामी चाहिँ खुसी छैनौँ, ल अब चाहिँ तपाईँहरू योभन्दा अनुकूल समय कुनै छैन भनेर त्यही मागमा एकताको बद्धतामा बाँधिन चाहिँ हामी आइजिएफ पनि उहाँहरूलाई, अब उहाँहरूलाई होइन, हामीलाई नै गोर्खालाई रिगार्डलेस अफ the party यो सपोर्ट गर्नुको लागि यो र्यालीमा हामी उपस्थित छौँ।